गल्ती नगर्नु थियो, मैले गरेँ गल्ती। बाबाको मन दुखाएको छु धेरै। मलाई एकचोटि बोलाइदिए हुन्थ्यो। म धेरै मिस गर्छु। उनीहरूले मैले सानो जातसँग बिहे गरेँ भनेर एक वर्ष टिका लाउन छोडिदिनु भयो, मेरो क्रिया काज गरिदिनु भयो। उहाँहरूले मेरो क्रिया काज सब गरिदिनु भएछ के। अनि मेरो भाइ त आएन मलाई ल्याउन। एकचोटि फोन मात्रै गरेको, मैले फोन गरेको थिएँ नि त उसलाई, रिसिभ गरेर एकचोटि आइज दिदी चाहिँ हुनु भएको भनेको भए म धेरै खुसी हुन्थेँ के। उनीहरूले मलाई देख्यो भने फर्केर ढोका लगाउने, देख्यो भने चाहिँ बाटो नै फेर्थे के। ऊ बाटो नहिँड्ने हुन्थ्यो, यो बाटो, ऊ बाटो, यो बाटो हिँड्यो भनेको उसलाई झार्छौँ त्यही कुट्छौँ भनिदिनु भनेर गाउँका मान्छेहरूलाई पनि भन्दो रहेछन्। तिमीहरू बोलाएर तर बेइज्जती नगर्छौ भनेर धेरै टर्चर दिनुहुँदैछ। अझै पनि माइती डराउनुहुन्छ। तिमीलाई देख्यो भने गाली गर्छन् कि तिमी राति आउनु दिउँसो नआउनु भन्नुहुन्छ। अझै पनि पिर लाग्छ। आफ्नै बुवा आमाले त त्यस्तो भन्छ, अरू झन् कति दिन माया गर्थ्यो। आमाको कुरा गरेर चाहिँ पिर लाग्छ क्या। बचपनै बित्नु भयो नि।
नर न नर।
एकैचोटि हामीले मरेको लास भेटेको के, कोठामा सुतिरहेको। म त बाहिर थिएँ, आउँदाखेरि त मान्छेहरू के कुरा पनि कपडा चेन्ज गरिदिरहेको थियो। मैले राम्रोसँग अनुहार पनि हेर्न पाएन।
ल अब तपाईँहरूको परिचयबाट सुरु गरौँ न, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, म दीपक सुनार।
अनि हजुरको चाहिँ?
नमस्ते, मेरो नाम अस्तमाली बस्नेत।
बस्नेत। तपाईँ चाहिँ सुनार
हजुर
हजुर।
कसरी भयो? ओके, तपाईँ चाहिँ सुनार हुनुहुन्छ अनि तपाईँ चाहिँ बस्नेत,
हजुर, म चाहिँ
हजुर हजुर,
भनेपछि बस्नेतको छोरी अनि
सुनारको बुहारी।
सुनारसँग बिहे गरेको।
अब सुनारको बुहारी हुनुभयो।
हजुर।
भनेपछि तपाईँहरूको जोडी चाहिँ एकदमै मिलेको छ भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ होइन।
हजुर।
मैले सुरुमै भने तपाईँहरूको जोडी एकदमै चिटिक्क छ, मिलेको चाहिँ देखिरहेछ। अरूले पनि यही भन्नुहुन्छ कि हामीले मात्रै भन्यौँ?
प्रायः जस्तो सबैले भन्नुहुन्छ मिलेकै छ, अब भोलि पर्सि पनि यसरी मिल्नु होइन, अब यस्तै गरेर खानुपर्छ, बस्नु पऱ्यो, मिलेर बस्नु पऱ्यो। अनि भन्छ नि दुनियाँले त अब बुढीलाई दुःख नदे होइन, अब अरूको छोरी ल्याएको छ, अब भोलि पर्सि अब अरूको छोरी ल्याएपछि गरेर खानुपर्छ, अरूको छोरीले दुःख दिँदै हुँदैन भन्नुहुन्छ। सबैजना राम्रै भन्नुहुन्छ।
सबै राम्रो भन्नुहुन्छ।
हजुर।
ओके, तपाईँले चाहिँ के भन्नुहुन्छ?
के भन्नु, जे कुरा भन्नु थियो यहाँले भनिहाल्नु भयो। अब के भन्छ अरे, अब यहाँसँग आएर खुसी नै छु भनौँ।
अब अन्तर्जातीय बिहे गर्नुभएको तपाईँहरू होइन, तपाईँलाई त्यो टाइममा डर थियो कि थिएन?
हजुर। डर त धेरै थियो, कसैले थाहा पाइदिला कि, कसैले थाहा पाएपछि मम्मीहरूलाई भनिदिला कि। मेरो मम्मी हुनुहुन्न नि त। अनि
नरुनु नरुनु, नरोइ भन्नु,
रोएर त
उहाँलाई नै सोध्नु है।
नर नर रुनु न, रुनु न,
नरुनु, नरोइ भन्नु, नरोइ भन्नु।
रुनु न, नर नर। मम्मी उसको चाहिँ मम्मी हुनुहुन्न, अनि मम्मी नभएको नै उसलाई मम्मीको धेरै याद आउँछ कि हुन्छ नि त। अब यस्तो हो, अब कुनै पनि घरमा अब आफ्नो मम्मी जस्तो होइन सासू ससुरा पनि हुँदैन, हो कि नै? म भन्छु, सबैलाई भन्छु, आफ्नो घरको जस्तो मम्मी हुन्छ त्यस्तो सासू ससुरा हुँदै हुँदैन कि।
होइन, त्यो मम भनेको ममै हो, आमा भनेको आमा
या हजुर।
आमा भनेको आमा हो, ऊ भएर आमाको कुरा गर्न बित्तिकै ऊ रोइहाल्छ।
फकाउनु न त बुढीलाई।
नर न कि पहिला जस्तो फकाउनु कि ज्ञान।
ओके, अब तपाईँ नै भन्नुहोस् किन रुनु पर्छ?
होइन, मलाई आमाको कुरा गरेपछि फिल लाग्छ क्या, बचपन नै बित्नु भयो नि मम्मी,
नर न नर
त्यही भएर बोल्नै सक्दिनँ क्या, पछाडि फर्केर हेर्नुपर्छ, मैले धेरै कुरा गुमाएको छु क्या, त्यही भएर।
थत् रुन रुन नर।
मम्मी तपाईँ सानो हुँदाखेरि नै बित्नुभयो?
हजुर,
कति वर्ष हुनुहुन्थ्यो?
म 13-14 वर्ष थिएँ,
त 13 वर्ष 14 वर्ष हुनुहुन्थ्यो। जे होस् त्यति बेला चाहिँ आमासँग अझ नजिक हुने बेला टाइम हो, आफूले बुझिन्छ, आमालाई केयर गरौँला, आमालाई हेल्प गरौँला भन्ने धेरै सपना देखिने बेला हो, त्यही टाइममा गुमाउनु भयो। के भयो र, के भएको मम्मी?
बिरामी हुनुहुन्थ्यो अनि एक्कासी नै बित्नुभयो।
हजुर।
एकैचोटि हामीले मरेको लास भेटेको क्या, कोठामै सुतिरहेको। म त बाहिर थिएँ, आउँदाखेरि त मान्छेहरू खेलेर पनि कपडा चेन्ज गरिदिइरहेको थियो, मैले राम्रोसँग अनुहार पनि हेर्न पाएन।
ओके, अब पहिलेको कुरालाई सम्झ्यो भने त जसको पनि मन रुन्छ होइन, तपाईँ पनि भकानिनु भयो। अब अहिले त आमा जस्तै माया गर्ने मान्छे त्यसपछि त म आउनुभयो नि त होइन नि?
हजुर हजुर
अघि पनि भन्नुभएको थियो है, केयर गर्न थाल्यो भन्नुभएको थियो नि।
हजुर, त्यही भएर नै अट्र्याक्सन भएको। मम्मी हुनुहुन्थेन, अब मम्मीले सिकाउने कुरा उहाँले सिकाउनु हुन्थ्यो नि त, अनि त्यही भएर नै बढी चासो भएको उहाँतिर।
नानी चल त
भनेपछि मम्मीलाई एकदम धेरै मिस गर्नुहुन्छ।
हजुर।
अनि यसरी त म बेला बेलामा मम्मीलाई सम्झेर रुनुहुन्छ होला, तपाईँले कसरी फकाउनुहुन्छ त?
म अब हुन्छ नि मम्मीलाई सम्झेर रुन्छ होइन, म उसलाई मम्मी होइन मम्मीलाई सम्झेर रोए पनि अब म अब फकाउनु त अब त्यही अब मम्मीको माया दिन सकिन्न होइन।
हजुर।
अब मम्मीको यति हो, मम्मीको जसले जस्तो मम्मीलाई सम्झेर रुन्छ नि त रोएको बेलामा म त्यही हो। अब मम्मी हुनुहुन्न होइन, रोएर आफू कमजोर हुने हो होइन। मम्मीको ठाउँमा हामी नभए पनि त मम्मीको भन्दा हल्का मम्मीको भन्दा अब मम्मीको बराबर माया त गर्न सकिन्न होइन, आफूले सक्दो माया गर्ने होइन। अनि उसलाई त्यही हो, मम्मीले जस्तो सपोर्ट गर्नुहुन्छ उस्तै म उसलाई गर्छु होइन। अनि ऊ भएर पनि उसले अब एकछिन म कहीँ होइन म कहीँ गएँ भने कहीँ ढिला भयो भने मम्मीलाई फोन हान्छ नि, अब मम्मीलाई हुन्छ नि बच्चा दुध खाने रोयो भने मम्मीलाई अब बोलाउनु जानुपर्छ अब होइन, उता अब फोन गरेर बोलाउने हो कि होइन। अब हुन्छ नि त मलाई भोक लाग्यो भन्नु त अब सकिँदैन, भोक लाग्यो भनेर रोयो भने मम्मीको जति आवश्यक हुन्छ उसले त्यति नै मलाई आवश्यक, उसको आवश्यक म उसले मेरो आवश्यक छ क्या।
तपाईँलाई महसुस गर्छ त्यो त्यो त्यस्तो खालको महसुस चाहिँ उहाँले तपाईँलाई गर्नुहुन्छ होइन?
हजुर हजुर
ओके, अब सानो छँदाखेरि आमा गुमाउनु भएको एकजना चेली भनौँ, हाम्रो लागि त चेली नै हुनुभयो होइन, उहाँलाई चाहिँ तपाईँहरूले साथ दिनुभयो, सपोर्ट दिनुभयो, माया गर्नुभयो होइन।
हजुर
अहिले बिहे गरेर पनि 2 वर्ष तपाईँहरूले बिताइसक्नु भएको छ। त्यसमाथि पनि अझै पनि समाजमा कहीँ कतै अन्तर्जातीय बिहेलाई लिएर, अन्तर्जातीय कुरालाई लिएर त धेरै अझै पनि समस्या छ नि त होइन। अब अस्ति मात्रै तपाईँको पोखरामा प्रभात जो चाहिँ मोटो भ्लगर थियो उसको केसमा उसलाई चाहिँ यति बेला हिरासतमै राखिएको छ होइन।
हजुर हजुर
यसरी चलिरहेको हुन्छ यो सबै कुराहरू। अझ तपाईँहरूको टाइमिङमा त आजभन्दा 2 वर्ष अगाडिको कुरा भयो, अझ अप्ठ्यारो थियो, त्यो कसरी फेस गर्नुभयो, कसरी अगाडि बढ्नुभयो?
भयो भयो भयो। ए यस्तो हो, उसलाई मैले एकचोटि भगाएर लगेको थिएँ कि मैले ठुली आमाको घरमा लगेको थिएँ गोराइ।
हजुर।
अनि उस बेला हुन्छ नि अब हाम्रो दिदी सासू त्यहाँले खोज्नु भएको रहेछ, अनि खोज्नुभयो उस बेला अब खोज्नुभयो, भेटाउनु भयो, भेटाएर फेरि लग्नुभयो होइन। एक महिना पहाड राख्नुभयो होइन, पहाड राख्नुभयो। अनि उसलाई मलाई त्यही कुरामा मलाई चित्त दुख्छ मेरो होइन, मन दुख्छ क्या उसलाई होइन। पहाड लग्यो, पहाड लगेर राम्रो मायाले भनेर होइन, यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भने त सायद यसले बुझ्थ्यो होला नि त होइन। अब उसलाई हुन्छ नि, अब उसलाई मन परेको चिज, आफूलाई मन परेको चिज ल्याउनलाई त जे पनि त गर्न सकिन्छ नि त होइन। अनि उसलाई पहाड लग्यो, पहाड लगेर अनि राम्रो हानेछ क्या, हानेर रहेछन् दिदीहरू होइन, दिदीहरूले पुरै हानेको। अनि एउटा खुट्टाको नङ पनि मैले अब दिदीहरूलाई अब फेस टु फेस, यो फेस टु फेस भेटेर यस्तो किन गर्नुभयो भनेर होइन भन्ने थिएँ, तर अब मसँग बोल्न पनि बोल्नुहुन्न होइन। फेरि त्यहाँबाट साथीको बिहे खान गएको थिएँ होइन। अनि त्यहाँदेखि एक महिना 15-20 दिन पछाडि म साथीको बिहे खान गएको थिएँ क्या, उता पहाड गएको थिएँ। अनि उस बेला पहाड गएको बेला फोन आयो यसको, फोन गरेँ होइन, मलाई त के थाहा अब रङ नम्बर अर्को छ। फोन गरेर एकैचोटि म आउला छु, मलाई लिउन आउनु, भालुबाङदेखि आउला छु, यतादेखि पठाएको छैनन्, यतादेखि पठाएर फेरि भेट्छु भनेर पठाएको छैनन्, भालुबाङदेखि आउला छु भने। अनि भालुबाङ म लिउन, म फेरि अब उता बिहामा गइएछ, बिहामा गएको, अब उतिखेरै कसरी आउनु,
भनेपछि तपाईँहरू दुईजनालाई बिहे गरेर जानुभएको, फेरि तपाईँहरू दुवैजनालाई छुट्याइयो, त्यसपछि उहाँलाई पहाड लगेर राखियो।
छुटाइयो। हजुर
ए म तपाईँ भन्नुहोस् त के भएको थियो?
उहाँ पहाड लगेर मलाई धेरै टर्चरहरू दिन लाग्यो के, उसँग जाने होइन, हाम्रो जात मिल्दैन, गाउँ समाजले के भन्छ, अनि मम्मी हुँदैन, बाबा मात्रै हुनुहुन्छ, बाबाको इज्जत जान्छ, हाम्रो इज्जत जान्छ। अनि तँलाई बिहे नै गर्नु मन छ भने जस्तोसँग नि बिहे गरिदिन्छौँ, बस उसँग मात्रै अलग हुनु पर्यो भन्ने कुरा गर्नुभयो। अनि मैले पनि जबरजस्ती जिद्दी गऱ्यो भने त छुटाउँछ, त्यही भएर म अब बिहे नै गर्दिनँ, यत्तिकै बस्छु बस, पछि मेरो जब उमेर पुग्छ म तब बिहे गर्छु, अब बिहे गर्दिनँ, मलाई मेरै घर पठाइदियो भनेको। एक मन्थ जति राखेर टर्चरहरू दिएँ। अनि त्यसपछि चाहिँ अब पठाइदिने भन्दाखेरि उहाँलाई कल गरेर भने कि म आउन लाग्छु, अनि भालुबाङ आउनु, हामी त्यतिदेखि भागौँला अनि टाढा जाउँला भनेको। अनि उहाँले भन्नुभयो म आउँदिनँ अनि भनेर भन्नुभयो। अनि फेरि पछि मैले अब त्यस्तो फोन चलाउन पाइँदैन थियो, को को फोनदेखि फोन गर्थेँ है। अनि फेरि त्यत्तिकै भन्दाखेरि फोन कट्यो। अनि फेरि अर्को दिन फेरि कल गरेँ अर्को नम्बरदेखि। अनि मैले भनेँ, उहाँले भन्नुभयो म आउँदिनँ, अनि मसँग पैसा छैन, म तँलाई ल्याउन आउन सक्दिनँ, अनि जहाँ जान्छस् जा भन्नुभयो क्या यसरी। अनि फेरि एकछिन चाहिँ बसेँ, रोएँ रोएँ, त्यही बसमै रोएँ। अनि त्यसपछि फेरि आधा बाटो आएपछि फेरि कल गरेँ। अनि त्यसपछि मैले भनेँ हामी जहाँ छुटेको थियो उहीँ आउनु, मलाई हजुरसँग कुरा गर्नु छ भनेको थिएँ। अनि जानुभयो। अनि गएपछि उहाँले भन्नुभयो मसँग पैसा छैन भन्नुभयो। त उहाँले दिनुभएको थियो नि त मलाई पैसा पहिला 500 रुपियाँ। अनि त्यही पैसा उहाँलाई फिर्ता दिएँ, यो पैसा लग्नु, मैले जसकोबाट मिसकल गर्छु ऊ नम्बरमा कल गर्नु होला भनेर दिएको थिएँ। अनि कल गर्नुहुन्थ्यो। त्यसपछि उहाँको बर्थडेमा नै भागेको हामी, सरप्राइज दिन्छु भनेर आएको थिएँ, उहाँले नै सरप्राइज दिनुभयो मलाई जबरजस्ती भगाएर।
ए त्यसपछि चाहिँ तपाईँ उताबाट फर्किसके पश्चात तपाईँले भगाउनु भयो, कहाँ जानुभयो त्यसपछि?
हजुर भगाए। हामी यता छिलीकोट भन्ने ठाउँमा भगाएर लगेको थिएँ। अब हुन्छ नि त, अब बजारतिर गएपछि अब फेरि अस्ति भेटायो भने त अब त अर्कोसँग त बिहे गरिदिन्छन् थाहा छ होइन। अनि बजारतिर नबस्ने, अनि एउटा मेरो घर पहिले बुवाहरूको घर भन्यो, बुवाहरूको पुर्खाको घर होइन, छिलीकोट हो कि, छिलीकोट हो। अनि म त्यहाँ लग्छु। अब अरू ठाउँ कहाँ जाने त, अरू ठाउँ छैन होइन। एउटा ठुल्यामा घर थियो। अनि इन्डिया जाऊँ भने अब इन्डिया गएर पनि अब किन डराएर होइन लुकेर बस्नु होइन। इन्डिया गएर पनि भोलि त आउनै पर्छ नेपाल। अनि त्योभन्दा बरु होइन अब आमाहरू म पनि अब नेपालमै हुन्छु, अनि अब आफ्नो पुर्खाको घरमा लगेर जान्छु भनेर छिलीकोट लगेर गएँ। छिलीकोट लगेर अनि फेरि आउनु भएको रहेछ हाम्रो मेरो जेठा के सारू दाई भन्ने, सारू दाई आउनु भएको रहेछ। अनि मलाई एउटा त्यो कुरामा पनि मन दुखेको छ कि सारू दाईले पनि भन्नुभएको रहेछ, अनि मेरो सालीलाई ल्याउँछस् कि के भन्छस् भन्नुभएको थियो क्या होइन। अनि मेरो सालीले ल्याउँछस् कि के भन्छस् भन्नुभयो। अनि मैले पनि झगडा गरेँ पछि, मैले किन ल्याउने, म किन ल्याउने, मैले दिन्न, मैले पठाउनु किन पठाउनु, मैले पठाउँदिनँ होइन, तिमीहरूले मलाई थाहा थियो नि त, फेरि अब फेरि लगेपछि फेरि हान्छन् होइन। बट अब उसलाई फेरि हानेपछि होइन, म त सिधै जाने भनेको थिएँ, उतै माइततिर जाने अनि होइन कुरो गर्ने किन हानेको होइन। अब उसको खुसी छ, उसको खुसी थियो, उसको खुसीले आया हो त अरूलाई किन टेन्सन के होइन। हो म तल म हाम्रो इन्टरकास्ट बिहे होइन, ऊ छेत्री म सुनार होइन। अब सुनार अब त पहिलेको जमानामा थियो कि होइन, पहिलेको जमानामा जात यो जाति यस्तो यो जात उस्तो भन्ने हुन्थ्यो, अहिलेको जातमा त छैन नि। अनि त्यही भएर मन दुख्छ उसको होइन, उसको फ्यामिलीले उसलाई मैले यति चाहन्छु उसको फ्यामिलीले उसलाई होइन।
अब अहिले ठ्याक्कै तपाईँले भन्न खोज्नुभयो, म त्यही कुरालाई म सर्टकट बनाइदिन्छु है त। जस्तो अब यति बेला तपाईँहरूसँग हामी कुराकानी गरिरहेछौँ, तपाईँहरूले पहिलेको कुरा सम्झी पनि राख्नु भएको छ होइन, विशेष गरेर उहाँ त एकदम धेरै रोइ पनि राख्नु भएको छ होइन। परिवारले के भनिरहेछ अहिले, माइतीले के भनिराख्नु भएको छ तपाईँलाई चाहिँ?
माइतीसँग मेरो बोलचाली छैन, मामा र माइजूसँग बोलचाली छ, मामा माइजू घर त जाने आउने गर्छु।
ओके, उहाँहरूले चाहिँ तपाईँहरूलाई सहर्ष स्वीकार्नु भएको छ।
हजुर,
ओके, अब घरको मान्छेलाई के भन्नुहुन्छ त?
मैले घरको मान्छेलाई होइन, म के भन्न चाहन्छु भनेपछि घरको मान्छेले एउटा चेली हो होइन, अब हो गल्ती हुन्छ मान्छेबाट, एकचोटि गल्ती हुन्छ होइन, गल्ती भयो मान्छु है म, हाम्रो गल्ती भयो, गल्ती भएर अब आफ्नो छोरी होइन जस्तो त गर्नु भएन नि होइन। उसको पनि मन हो होइन, उसको पनि मन छ। अरू छोरी बहिनी आउँदा फेरि जेठी दिदी आउनुहुन्छ, माइली दिदी आउनुहुन्छ होइन, बस्नुहुन्छ खानुहुन्छ, उसलाई पनि त जानु मन लाग्छ होला नि त होइन। अनि उसको मन होइन, अरू अब चाडबाड आउँछ होइन, तिजमा तिहारमा त आफ्नो भाइकोसँग टिको लाउनु पर्छ नि, टिको लाउन जानुपर्छ होइन। अब तिज आयो माइत जानुपर्छ, चेलीहरूको कि त छोरो मान्छे होइन अर्को छोरो, अब मैले सानो जातको मान्छे लगेर हिँडेँ मलाई त केही टेन्सन छैन, म त जान्छु भन्ने हुन्थ्यो होइन। अब छोरी मान्छे हो, छोरी मान्छे अब कहाँ जाने क्या, जाने त्यही घरमा हो।
बोलाइदिए हुन्थ्यो भन्ने चाहिँ
बोलाइदिए हुन्थ्यो लाग्छ।